फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव नजिकिँदै गर्दा परम्परागत दल र नयाँ शक्तिबीचको सङ्घर्ष सतहमा आउँदैछ। सङ्गठित र स्थापित भएका कारण परम्परागत शक्तिलाई चुनावमा जान सहज देखिए पनि नयाँ दलहरू असङ्गठित र स्थापनाको चरणमै छन्। अघिल्लो चुनावमा परम्परागत शक्तिलाई धक्का दिएर स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जेलमा हुँदा अप्ठ्यारोमा छ। पार्टीको पक्षमा माहौल बनाउने र जेनजीदेखि पुराना दलका समर्थकको मत समेत तान्न सक्ने नेताको खाँचो रासोपालाई छ। त्यसैले कुलमान घिसिङलाई भित्राएर लैजान सके लामो समयदेखि वर्चस्व जमाएका दललाई धक्का दिन सकिने रविको हिसाब किताब छ। त्यही भएर केही महिनादेखि रासोपा कुलमान भित्राउने प्रयत्न गरिरहेको छ। तर कुलमानले कार्यकारी सभापति पाउनुपर्ने शर्त राखे। त्यसलाई स्वीकार्न रवि तयार भएनन्। त्यसपछि घिसिङकै अगुवाईमा उज्यालो नेपाल पार्टी दर्ता भयो। यसले रासोपालाई दबाब थपिएको छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समर्थन रहेकोले घिसिङलाई मिलाएर लैजानुपर्ने बाध्यता रवि लामिछानेलाई छ। नयाँ मतदाता बाँडिँदा त्यसको असर आफ्नो दलमाथि पर्न सक्ने उनको बुझाइ छ। उता सङ्गठन विस्तार गर्ने मौका नपाएका कुलमानलाई पनि ब्रान्ड बनिसकेको दल र चिन्ह लिएर चुनावमा जान सके बलियो बन्न सकिने लागेको छ। त्यही भएर दुवैले एकता सम्बद्ध गर्न विश्वासिला नेता खटाएका छन्। पटक पटकको छलफलपछि एकताको सम्भावना बढेको नेताहरूको भनाइ छ। तर रविले राखेका केही अडानले परिस्थिति बाँडिन थालेको उज्यालो नेपाल पार्टीका नेताहरू बताउँछन्। नक्खु जेलमा रहेका रवि र मन्त्री कुलमानबीच एउटै पार्टी बनाएर जाने विषयमा दुवै पक्षका नेताहरूको सम्पर्क सूत्र मार्फत धेरै चरणमा छलफल भइरहेको छ। तर दुई नेताबीच प्रत्यक्ष भेटवार्ता हुन सकेको छैन। आफ्नो पार्टी रासोपाका नेताहरू, कुलमान निकटका व्यक्तिहरू र बालेनका प्रतिनिधिहरू मार्फत रविले कुलमान समक्ष खास गरी पाँचवटा सन्देशहरू पठाएका छन्। 1. पार्टी सभापति कसै गरी छाड्दिन। 2. पार्टीको नाम र चुनाव चिन्ह फेरिँदैन। 3. वार्ता गर्न कुलमान नक्खु जेलमै आउन्। 4. आफूलाई थुनामुक्त गर्न कुलमान र सरकारबाट पहल होस्। 5. कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वार मान्न तयार।